नवनिर्वाचित राष्ट्रियसभाका अध्यक्ष गणेशप्रसाद तिमिल्सिनाले राष्ट्रियसभालाई जनप्रतिनिधिहरुको साझा थलो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नवनिर्वाचित अध्यक्ष तिमिल्सिनाले कानून निर्माणको कामलाई पहिलो प्राथमिकता दिने योजना पनि अघि सार्नुभयो। बुधबार अध्यक्षमा निर्वाचित भए लगत्तै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ उहाँले त्रुटिरहित कानून निर्माण गर्ने र त्यसलाई कार्यान्वयनमा लैजान सरकारको ध्यानाकर्षण गराउन लागि पर्ने पनि बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले प्रतिपक्षमाथि भेदभाव नहुने पनि स्पष्ट पार्नुभयो।
नयाँ संविधानले दुई सदनात्मक व्यवस्था गरे अनुसार राष्ट्रिय सभाको आफ्नै महत्त्व छ, गरिमा छ र यसलाई सार्थक एउटा परिणाममा पुर्याउनको लागि सबैको साझा संस्थाको रूपमा र त्रुटि र कमी रहित ढङ्गले विधि निर्माण गर्ने कुरा र त्यसलाई कार्यान्वयनमा सरकारलाई घचघच्याउने, सरकारलाई सहयोग गर्ने र सबैभन्दा पहिले हाम्रा धेरै कानुनहरू निर्माण गर्नुपर्छ, किनकि हामी नयाँ संविधान अन्तर्गत अगाडि आएका छौँ। यसकारण ती कानुनहरू निर्माण गर्ने कुरामा हाम्रो पहिलो प्राथमिकता रहनेछ। मलाई लाग्छ चुनौती केही पनि छैन। यो सङ्ख्यामा सानो ठुलोको कुरा फरक हो। दुईजना मात्रै प्रतिपक्ष भए पनि त्यो प्रतिपक्ष हो, सम्मान गर्नुपर्छ, बराबरी नै हो। त्यहाँ सङ्ख्या कति छ भने त्यो चिन्ता कसैले नगर्दा हुन्छ। यो एकदमै प्रजातन्त्र बचाउन, लोकतन्त्र बचाउनको लागि, यसको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि हामीबाट भरपुर ढङ्गले त्यो साथ, सहयोग, समर्थन र त्यो विकास गर्छौँ। र एउटा नमुना योग्य लोकतन्त्रमा प्रतिपक्ष सानो ठुलो होइन, प्रतिपक्ष नै हो। त्यो ठुलो हुँदा कहीँ कुस्ती खेल्न जाने त विषय होइन। यसकारण त्यसको मर्यादित ढङ्गले चलाउनको लागि त्यहाँ निर्धक्कसँग सबै लाग्दा हुन्छ।
नवनिर्वाचित अध्यक्ष तिमिल्सिनाले राष्ट्रियसभालाई मर्यादित ढङ्गले अघि बढाउन सञ्चारकर्मीहरूलाई पनि साथ दिन आग्रह गर्नुभयो। एमाले नेता तिमिल्सिना राष्ट्रिय सभाको अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको हो। राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन आगामी 4 गते आइतबार हुँदैछ।